नमस्कार, म अहिले मैले देखेको नेपालमा 12औं भागमा म प्रवेश गरेको छु। यसभन्दा अगाडि 11औं भागमा डाक्टर केआई सिंह प्रधानमन्त्री भएकोसम्म मैले काठमाडौँ उपत्यकाको वर्णन गरेँ र डुम्राकोट डोटीमा जन्मेका केआई सिंह भाग्यको खोजमा भारत पसे। भारतमा गएर उनी होमियोप्याथी डाक्टर बने र आफ्नो नामको अगाडि डाक्टर राखे। अनि अचम्मको नाउँ, तिनको नाउँ एक्चुअल नाउँ के थियो त्यो चाहिँ मलाई नि पत्ता लागेको छैन। सायद इन्द्रजित कुँवर हुनसक्छ, तर उनले आफूलाई कुँवर इन्द्रजीत सिंह भने। कुँवर इन्द्रजीत सिंह भन्नुको अर्थ के भने म पनि एउटा शाह खानदानकै मान्छे हुँ भन्ने किसिमको आफूलाई देखाउन पनि उनले नाममा चाहिँ नि कुँवर थरलाई अगाडि राखे, इन्द्रजीत सिंह भने र त्यसलाई सर्ट ल्याङ्ग्वेजमा केआई सिंह, कुँवर इन्द्रजीत सिंह भनेर भने। यो डुम्राकोट भाग्यमानी रहेछ कि कुँवर इन्द्रजीत सिंह जस्तो मान्छे जन्माए सुदूरपश्चिमले र अहिले उनकै नाउँबाट त्यो डुम्राकोटमा केआई सिंह नगरपालिका गाउँपालिका छ र उनी जन्मेको ठाउँलाई विशेष रूपले मान्छे हेर्न पनि जान्छन्, किनभने उनी नेपालका साँच्चीकै एउटा मान्न लायक व्यक्ति थिए र पश्चिमको मान्छे पहिलोपटक प्रधानमन्त्री बने, जबकि धेरै वर्षपछि मतलब मात्र फेरि शेरबहादुर प्रधानमन्त्री बनेको हुनाले उनको चाहिँ नि प्रधानमन्त्रीत्व 14 सालमा बन्या हुनाले उनको नाउँ विशेष रूपमा गर्वका साथ सुदूरपश्चिमकाले भन्छ, हाम्रा मान्छे पनि त प्रधानमन्त्री भएका हुन् भन्छन्, एकदम मजासँग हाँसेर। हो, भएको पनि हो। तर उनी चाहिँ मतलब के भने सोही डुम्राकोटबाट काठमाडौँ आएका होइनन् कि डुम्राकोटबाट उनी भारत गए, भारतको दिल्लीमा बसे होलान्, युपीमा काम गरे होलान्, त्यहाँ सिके होलान् डाक्टर, त्यसपछि आर्मीमा गएर सेवा गरे अनि युपीको चाहिँ उत्तर प्रदेशमा आएर उनको आफ्नो व्यवसाय जमाए र त्यसपछि मात्र काठमाडौँ पसे। तर कसरी भने वारियरको रूपमा पसे, सशस्त्र क्रान्तिको रूपमा पसे, बन्दुक लिएर पसे, मुसा जस्तो भएर पसेन उनी, उनी चाहिँ लडाकु भएर पसे। त्यतिखेरको अहिलेको माओवादी जस्तै बन्दुक हातमा लिएर चाहिँ नि मतलब के भने पछाडि बन्दुकै बन्दुक समातेर चाहिँ केटाहरूलाई राखेर उनी चाहिँ प्रवेश गरेर सर्वप्रथम उनी परासी पसे, परासीको मालअड्डा लुटे, परासीमा भएका मालअड्डामा रहेका पैसाहरू लुटेपछि उनी पाल्पा हुँदै चिदीपानीमा गइसकेपछि त्यहाँ चाहिँ नि नेपाल सरकारले उनलाई पक्राउ गर्यो। त्यो कुरो मैले बताइसकेको छु। र त्यसपछि आएर सिंहदरबार बसे र सिंहदरबार पनि उनले कब्जा गरे र पछि उनी चीन गए। यो सर्ट फर्ममा मैले किन सम्झाएको भने पहिले यसभन्दा अगाडिको एपिसोड नै मैले केही सिंहको बारेमा बोलिसकेको छु। र केआई सिंहको समयमा नेपालमा कति जग्गाको दाम थियो भनेर भन्न पनि मैले भन्नु जरुरी छ। त्यतिखेर जग्गाको के भाउ थिएन। खेतीयोग्य जमिन कुनै पनि खेत जहाँ तरकारीहरू उब्जिन्छ या जहाँ धान खेत उब्जिन्छ त्यो चाहिँ 300-400 रुपियाँ प्रति रोपनी पाइन्थ्यो यहाँ। र जहाँ तपाईँको के अरे घर घडेरी अथवा गाउँ बस्न लायक घर बनाउन लायक जग्गामा 600-700मा बिक्री हुन्थ्यो। अनि जहाँ पिच रोड, जहाँ चाहिँ तपाईँको चाहिँ नि मूल बाटो छ, मूल बाटो त धेरै थिएनै थिएन, मूल बाटो कसलाई भन्ने, हनुमान ढोकाबाट चाहिँ सुरु भएपछि बाटो भोटाइटी हुँदै बागबजार, बागबजार दिल्ली बजार, दिल्ली बजारबाट बानेश्वर हुँदै एयरपोर्ट पुग्यो, एउटा बाटो मूल बाटो। अनि त्यही एयरपोर्टको छेउबाट चाहिँ फुत्केर चाहिँ नि भक्तपुर पुग्यो, त्यसपछि सिद्धियो, बाटै सिद्धियो। अनि त्यसभन्दा पछाडिको बाटो सबै हिँडेर जानु पर्थ्यो, मोटर सोटर चल्दैन थियो, भक्तपुरसम्म मोटर चल्थ्यो। अनि पूर्व जाने बाटो त्यही साँगा हुँदै धुलीखेल हुँदै दाप्चा हुँदै पूर्व लाग्नु पर्थ्यो। त्यो बाटो सोलुखुम्बु अथवा भोजपुर, ओखलढुङ्गा, धनकुटा, इलाम सबै त्यही बाटो जानु पर्थ्यो। अब धेरै जाने मात्र घुमेर जाने बाटो यहाँबाट भीमफेदी गयो, भीमफेदीबाट तपाईँको अम्लेगञ्ज गयो, त्यहाँ ट्रेन चढेर रक्सोल पुग्यो, रक्सोलबाट ट्रेन चढेर नरकटियागञ्ज हुँदै तपाईँको के अरे उता कटिहार हुँदै अनि पूर्व नेपालको चाहिँ नि तराई छिर्नु पर्थ्यो। भने सम्झिनुहोस्, के पनि थिएन नेपालमा। त्यतिखेर केआई सिंह प्रवेश गर्दा उनलाई हिँडाएर चाहिँ मतलब के पाल्पाबाट हिँडाएर 10 दिन कि 12 दिन लगाएर चाहिँ काठमाडौँ ल्याउनु परेको थियो, बाटै थिएन। र उनी चाहिँ मतलब के परासीसम्म त दिन दिन आए, परासीपछि त बाटै थिएन, उनलाई हिँडाएर ल्याउनु पर्यो अड्डासार गर्दै। अड्डासार भन्ने कुरो तपाईँलाई थाहा छैन, यो नयाँ शब्द होला तपाईँको लागि। अड्डासार भनेको एक अड्डाबाट अर्को अड्डामा सम्म लग्ने र त्यो अड्डालाई बुझाउने, त्यो अड्डाले फेरि मतलब के त्यो बन्दीलाई समातेर अर्को अड्डासम्म पुर्याउने, त्यसलाई भन्छ अड्डासार। त्यस किसिमबाट उनलाई चाहिँ काठमाडौँ ल्याइएको थियो। तर उनी लक्की मान्छे थिए, देशको प्रधानमन्त्री बने र प्रधानमन्त्री बने 110 दिनको लागि। तर लक्कीली उनले के भने लक्ष्मीप्रसाद देवकोटा जस्तो एउटा मन्त्रीमण्डलमा मान्छे पाएको हुनाले शिक्षामा अत्यन्त राम्रो चाहिँ कार्य भयो। त्रिभुवन युनिभर्सिटीदेखि लिएर सबै कलेजहरू खोल्न थाले। पाटन र भक्तपुरमा पनि इन्टर कलेजहरू खोले। त्यसै गरिकन पोखरामा पनि इन्टर कलेजहरू खोले। जब पोखरा जाने बाटो पनि केही थिएन। पोखरामा काठमाडौँबाट जाँदा 6 दिन लाग्थ्यो भने गोर्खा जान 4 दिन लाग्थ्यो, धुलीखेल जान पुरा 1 दिन लाग्थ्यो। यहाँबाट धुलीखेल पुग्दा करिब करिब 5 घन्टाको राम्रो हिँडाइ, बिस्तारै सुस्त हिँड्यो भने 7 घन्टा दिनभरि लागिगयो नि, त्यो किसिमको अवस्था थियो नेपाल। र पूर्व 1 नम्बर भनिन्थ्यो त्यतिखेर चौतारा र सिन्धुपाल्चोक र काभ्रे पलाञ्चोक मिलाएर दुईटा जिल्ला मिलाएर पूर्व 1 नम्बर, रामेछाप र चाहिँ नि यता चरीकोट मिलाएर पूर्व 2 नम्बर, अनि 3 नम्बर भनेको चाहिँ सोलु र चाहिँ तपाईँको यो ओखलढुङ्गा मिलाएर पूर्व 3 नम्बर, त्यसपछि नम्बर थिएन। अब बे नम्बर पछि भोजपुर, अब भोजपुर 4 नम्बर, अनि त्यसपछि त्यहाँपछि भोजपुर दिक्तेल, त्यहाँभन्दा पछाडि धनकुटालाई चाहिँ नम्बर थिएन, इलामलाई नम्बर थिएन, र त्यसपछि त मतलब के भने बोर्डर भइहाल्यो पूर्वको। त यता पश्चिमपट्टि पनि नुवाकोट धादिङ 1 नम्बर, पश्चिम 1 नम्बर, गोर्खा पश्चिम 2 नम्बर, गोर्खा र तनहुँ, त्यसपछि कास्की जिल्ला र पर्वत जिल्लालाई 3 नम्बर, बागलुङ समेत, त्यसपछि फेरि नम्बर थिएन। त्यसपछि सबै बे नम्बरका चाहिँ मतलब के भने जिल्लाहरू थिए त्यो सुदूरपश्चिमसम्म पनि। सुदूरपश्चिम भनेको कर्णाली पारीलाई मात्र पश्चिम भनिने चलन अहिले पनि छ। कर्णाली वारीलाई पश्चिम मात्र भनियो, कर्णाली पारीलाई सुदूरपश्चिम भनियो र त्यो किसिमको व्यवस्था थियो नेपालमा। र त्यही समयमा पञ्चायत गठन गर्ने कार्य सुरु हुँदाहुँदै अब आफ्नो किसिमको राज्य व्यवस्था सञ्चालन गर्छु भनेर डाक्टर केआई सिंहले त्यो पञ्चायती सङ्गठनलाई बन्द गरे र अलिकति राजा महेन्द्रसँगको चाहिँ नि तालमेल मिलेन, सिद्धान्त मिलेन। भन्न त के पनि भनियो भने अब त्यो कुरा हो होइन, भगवान जानु। र प्राइम मिनिस्टर भएकोले आफ्नो गार्डले मात्रै मतलब हतियार बोक्नु पर्ने ठाउँमा उनले चाहिँ नि के भने आफ्नो सुरक्षाका लागि आफैले पनि हतियार चाहिँ नि खल्तीमा हालेर हिँड्ने गरेका रहेछन्। त अहिले पनि प्राय हिँड्छन् त्यसरी, प्रधानमन्त्रीहरूले आफ्नो सुरक्षाको लागि हिँड्छन्, तर त्यो सुरक्षाको लागि के भने कहाँसम्म हिँड्ने, बाहिर हिँड्दाखेरि त हिँड्ने हो, तर पछि जहाँ पनि हिँड्न त हुँदैन थियो। त उनले चाहिँ नि राजा कहाँ भेट्न जाँदा आफ्नो त्यो पेस्तोल पनि लिएर गएका रहेछन्। पछि गार्डले थाहा पाएर पेस्तोललाई राख्न लगाएछन्। अब त्यो कुरो राजालाई थाहा भयो कि पेस्तोल लिएर राजा महेन्द्रलाई भेट्न जाँदा हुनसक्छ उनी अलि त्यस्तै किसिमको सन्की किसिमका चाहिँ केही सिंह थिए, उनले राजालाई ड्याम हानेर चाहिँ आफू राजा बन्न पनि सक्थे, त्यो पनि शङ्का भयो। किन फेरि नगर्लान् भन्नु पनि थिएन। उनले सिंहदरबार कब्जा त गरेकै हो 8 सालमा, नेगोसिएट गरेकै हो टङ्कप्रसादजी गएर, मातृका प्रसाद कोइराला प्रधानमन्त्री हुनुहुन्थ्यो। आपद विपदै परिरहेको थियो 24 घन्टा त। नेपाल केआई सिंहले कब्जा गर्यो भन्ने हल्ला भयो, पत्र पत्रिकाले पनि लेख्यो। पत्र पत्रिका त के थियो, गोर्खापत्र एउटा थियो, अरू त थिएन। तर भारतले चाहिँ मजासँग नै अल इन्डिया रेडियोबाट फुक्यो यही विषयलाई लिएर। किन भारतमा चाहिँ भारतीय दूतावास बसिसकेको थियो, भारतीय दूतावासले आफ्नो आकाशवाणीद्वारा इन्डियामा खबर पठायो, ब्रिटेनले नि खबर पठायो। त्यस कारणले उनी एकचोटि 24 घन्टा भए पनि उनी चाहिँ नेपालको सत्तालाई कब्जा गर्न समर्थ भएका थिए। त त्यस्तो किसिमको चाहिँ मतलब के भने विचार भएका, त्यो किसिमको चाहिँ नि आदत भएका डाक्टर केआई सिंहले राजा महेन्द्रका भेट्न जाँदा या नारायणीमा भेट्न जाँदा पिस्तोल बोकेर गएका रहेछन्। त त्यो पिस्तोल चाहिँ मतलब के भने गार्डले रोकेछन्, किनभने महाराजहरूलाई नि सुरक्षाको गार्डमा चाहिँ आर्मीहरूले गर्थे। र त्यो देखिसकेपछि उनलाई झनक्क रिस उठ्यो, ल मैले किन म प्रधानमन्त्री मैले बोक्न नपाउने भने बोक्न पाइन्न भनेपछि त्यसैमा उनी रियाक्ट गरे। रियाक्ट गरेर अब त्यो राजा र उसको बिचमा के कुरा भयो त्यो चाहिँ नि अब हामीलाई पनि थाहा छैन कति कुराहरू, तर उनले त्यो बोक्न हुन्थ्यो वा हुँदैन थियो त्यो चाहिँ अहिले पनि विवादास्पद छ। ठिक छ, प्रधानमन्त्री हुन्, आफ्नो सुरक्षाको लागि आफूले बोके, तर राजा सर्वोपरि भएको ठाउँमा प्रधानमन्त्रीले मतलब हतियार लिएर राजालाई भेट्न जानु भनेको नेपालमा त्यस्तो किसिमको घटना धेरै घटिसकेका छ। जस्तो कोत पर्वको कुरा गर्नुहोस्, जस्तो रणोद्दीप शाहको चाहिँ मतलब के, रणोद्दीप सिंहको चाहिँ मतलब मृत्यु पनि त्यही छ। रणोद्दीप सिंह जङ्गबहादुरको चाहिँ सेकेन्ड म्यान भनौँ अथवा दोस्रोचोटि प्रधानमन्त्री भएका मान्छेलाई खड्ग शमशेरले चाहिँ पिस्तोल लगेर बोकेर चाहिँ नि घरमा बसिराखेका मान्छे, तमाखु खाइराखेका मान्छेलाई चाहिँ हानिदिए र वीर शमशेर ल्याएर त्यो चाहिँ मतलब के भने श्रीपेज बुझाइदिए। त्यस कारणले यो राजकाजमा त्यस्तो नहुनु हुँदैन भन्न सकिन्न, त्यो पक्कै पनि हुन सक्थ्यो। तर केआई सिंह चाहिँ नि त्यो धरापमा परे भन्ने पनि हामीले सुन्यौँ र त्यो हुन पनि सक्छ, नहुन पनि सक्छ। तर राजासँग भेट्न जाँदा उनले निश्चित रूपमा हतियार चाहिँ बोक्नु हुँदैन थियो कि भन्ने हामीलाई पनि लागेको छ, अहिले पनि लागिरहेछ। जो कुरो धेरै कुरोलाई मान्छेहरूलाई थाहा नभएको हुनाले मैले देखेको नेपालमा तपाईँलाई यो कुरो मैले बताएँ। यसमा तपाईँहरू पनि अन्दाज गर्न सक्नुहुन्छ यो कुरो आवश्यकता थियो कि थिएन। अब डाक्टर केआई सिंहले प्रधानमन्त्रीको हैसियतले राजालाई भेट्न जाँदा हतियार बोक्नुहुन्थ्यो वा हुँदैन थियो, त्यो चाहिँ तपाईँहरू आफै विचार गर्नुहोस् र यसको चाहिँ नि प्रतिक्रिया पनि दिनुहोस्। कसैले तपाईँले बोक्नुहुन्छ भने के कारणले बोक्नुहुन्थ्यो, होइन बोक्नु हुँदैन थियो भने के कारणले बोक्नु हुँदैन थियो भन्ने तपाईँहरूलाई पनि विचारको लागि मैले एउटा नुस्ख दिएँ। त्यसलाई पनि तपाईँहरूले मनन गरेर मलाई प्रतिक्रिया दिनुहोला। र मैले जानेको बुझेको नेपाललाई बिस्तारै म बोल्दैछु। अहिले म केआई सिंहकै समयको र केआई सिंहको अन्तिम समय जो 110 दिनको समय हो र त्यसपछि तुरुन्तै चाहिँ नि राजाले केआई सिंहको मन्त्रीमण्डललाई विघटन गर्नुभयो तुरुन्तै। सायद उनी फर्किने बित्तिकै वा भोलिपल्ट चाहिँ नि राजाले चाहिँ नि विघटन गर्नुभयो। त्यहाँ चाहिँ नि एउटा कुरो के पनि थियो भने राजाले एकैचोटि विघटन गर्दैन थिए जहिले पनि, मतलब के भने राजाले चाहिँ नि राजीनामा लिएर मात्रै प्रधानमन्त्री नियुक्ति गर्ने चलन थियो त्यो टाइममा। किनभने कुनै पनि समयमा राजीनामा दिएर चाहिँ मन्त्रीमण्डल मतलब विघटन भयो भन्दा सहज आयो, कानुन रूपमा भयो, होइन मतलब हस्तक्षेप गरेर राजाले चाहिँ मतलब के भने प्रधानमन्त्रीले अपदस्थ गर्यो भन्दाखेरि फेरि गैर कानुनी काम भयो। त्यस कारणले त्यो समयको राजा महेन्द्र बाठो भएको हुनाले जोसुकै मतलब प्रधानमन्त्री नियुक्ति गरे पनि तिनलाई चाहिँ नि मतलब के भने राजीनामाको कागजलाई सिग्नेचर गराएर राखेर मात्रै नियुक्ति गर्ने चलन थियो रे भन्ने पनि सुनेको छु। त्यो कतिसम्म अब व्यवहारिक हुनसक्छ त्यो चाहिँ म अझ पनि बुझिरहेको छैन। प्रधानमन्त्री नियुक्त भएको दिनमा राजीनामाको पनि सिग्नेचर गर्नुपर्छ भन्ने चाहिँ त्यो लाग्यो भने प्रधानमन्त्री खान्न भन्न सक्ने मान्छे पनि हुनुपर्थ्यो, त्यो पनि भएन। त्यस कारण त्यतिखेर चाहिँ मैले के सुनेको थिएँ भने प्रधानमन्त्री जुन दिन नियुक्ति हुन्छ त्यो दिन त मान्छे खुसी हुन्छ, अनि प्रधानमन्त्रीको नियुक्तिको कागज बुझ्दा राजीनामाको चाहिँ मतलब के हो भने सिग्नेचर पनि गरेर गइसकेपछि त उनी एक कुनै पनि दिन चाहिँ राजीनामा स्वीकृत भएर चाहिँ भनिदियो भने त उनी त बाहिर गइगए। यो एउटा राम्रो किसिमको चाहिँ उ थियो र त्यसैले त्यो चाहिँ नि कारणले गर्दा उनी चाहिँ नि 110 दिनमै अपदस्थ भए। यसलाई उनले राजीनामा गर्यो भनेर भनियो, अपदस्थ गरिएन। र केआई सिंह पछिको कुरा म पछि 13औं भागमा बताउनेछु। हस्, नमस्कार।